नमस्ते, खरसाङ टाइम्समा फेरि तपाईहरुलाई स्वागत गर्दछु। र आज चाहिँ म तपाईहरुलाई हाम्रो पहाडमा अहिले चलिरहेको केही घटनाहरूको बारेमा भन्नेछु। र पहिलो घटना चाहिँ के हो भन्दाखेरि अहिले घरि हाम्रो पहाडमा चाहिँ दुईटा कुरा एकदमै फेमस भइरहेछ। त्यो चाहिँ तपाईहरुले याद गर्नुभएको छ कि छैन, तर मैले चाहिँ यसो याद गर्दाखेरि चाहिँ दुईटा कुरा एकदमै पपुलर भइरहेछ। त्यो चाहिँ के के हो भन्दाखेरि एक नम्बर चाहिँ म्याराथन, जतात्यतै म्याराथनहरू भइरहेछ, एकदमै राम्रो कुरो हो। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। अस्ति भर्खरै खरसाङमा सकियो, दार्जिलिङमा सकियो, अब फेरि अन्य अन्य ठाउँहरूमा हुँदैछ। यताउति तपाईहरुले पनि यसो इन्क्वायरी गर्नुभयो भने म्याराथन अर्गनाइज भएको देख्न सक्नुहुन्छ, which is very good. एकदमै राम्रो कुरो हो हाम्रो पहाडको एथलिट्सहरूको लागि चाहिँ, जसले इन्ट्रेस्ट गर्छ हैन रनिङमा, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हो। इन्ट्रेस्ट नगर्नेहरूलाई पनि इन्ट्रेस्ट जाग्दै जान्छ। र यो यस्तो खालको स्पोर्ट्सहरू हुनाले चाहिँ हाम्रो पहाडको आउँदो युवा पिँढीहरू स्वास्थ्य बन्छ, साथसाथमा उनीहरूको माइन्ड अर्को तर्फतिर जाँदैन, मतलब डिस्ट्र्याक्ट हुँदैन, नराम्रो बाटोतिर हिँड्दैन। यो एउटा बेनिफिट हो। र यता हेऱ्यो म्याराथन, उता हेऱ्यो म्याराथन हैन, अब जित्ने राम्रो प्रोफेसनल म्याराथन कुद्नेहरूले त प्राइज पनि जित्छ, उहाँहरूको लागि एडभान्टेजै हो। र हाम्रो अर्गनाइजर्सहरूलाई पनि thank you so much भन्न चाहन्छु यति धेरै म्याराथनहरू अर्गनाइज गरिदिएकोमा। र अर्को कुरो दोस्रो नम्बरको कुरो चाहिँ के हुँदैछ भन्दाखेरि फुटबल। यता हेऱ्यो फुटबल, उता हेऱ्यो फुटबल हैन, सानो सानो गाउँमा पनि फुटबल। हुनु त फुटबल पहिल्यैदेखि एकदमै चर्चित खेल हो हाम्रो पहाडमा, तर आजभोलि अलिक धेरै नै भइरहेको छ। जता हेऱ्यो फुटबल, सानो सानो गाउँमा पनि फुटबल हैन, ठुलो ठुलो गोल्ड कपहरू त भइरहेकै छ। तपाईहरुले पनि आफ्नो गाउँघरमा यसो हेर्नुहोला, फुटबल अर्गनाइज भइरहेको हुन्छ र कति उत्साहका साथ हाम्रो युवा फुटबलरहरूले पनि त्यहाँ जोइन गरिरहेको छ। कति कति अन्तर्राष्ट्रिय टिमहरू जस्तै भुटानबाट आउँछ कति टिम, कति नेपालबाट आउँछ र यतै भारतबाटै पनि राम्रो राम्रो क्लबहरू पनि आजभोलि हाम्रो ठाउँतिर फुटबल खेल्न आइरहेको छ। यो सबै हुनाले चाहिँ हाम्रो पहाडको युवा पिँढीहरूलाई एकदमै इन्सपिरेसन मिल्दै गएको हामीले देख्न पाउँछौँ। र आजभोलि फुटबलमा फेरि महिलाहरूको फुटबल हैन, गर्ल्स फुटबलहरू एकदमै पपुलर भइरहेको छ। हाम्रो समयमा हामी सानो सानो हुँदाखेरि हामीले महिला फुटबल छाटाकछिटिक अलिअलि मात्रै कता कता खेल्थ्यो अरे भनेको सुनेको मात्रै हो, देखेको त हामीले थिएन पनि। तर आजभोलि हरेक गल्लीमा, हरेक चोकमा महिलाहरू पनि फुटबलमा इन्ट्रेस्टेड देख्छ हाम्रो पहाडमा पनि। त्यो पनि एकदमै पोजिटिभ कुरा हो। आजभोलि सानो सानो नानीहरू फुटबल खेल्न लजाउँदैन, एकदमै उत्साहका साथ बल अनि टक्क जर्सी लाएर ग्राउन्डतिर आएर प्र्याक्टिसहरू गर्दै गरेको हुन्छ। हाम्रै यहाँ घर नजिकै पनि ग्राउन्ड छ, त्यहाँनिर पनि पहिला हामी सानोदेखि देखेको कहिले पनि महिलाहरू फुटबल त्यहाँनिर खेल्न प्र्याक्टिस गर्न आउँदैन थियो या देखेको थिएन हामीले। तर अहिले घडी हामी गयो भने त्यहाँनिर सानो सानो नानीहरू फुटबल लिएर जर्सी लगाएर उनीहरू प्र्याक्टिस गरिरहेको हुन्छ नलजाइकन। यो एउटा पोजिटिभ कुरा हो। र यो दुईटा बाहेक अर्को कुरा चाहिँ के भइरहेछ भन्दाखेरि नयाँ पार्टी खोलिसकेको छ, इन्डियन गोर्खा जनशक्ति मोर्चा हैन। अजय एडवर्डजीले नयाँ पार्टी खोलिसक्नु भएको छ र नयाँ पार्टीमा तपाईहरुले नयाँ अनुहार पनि देख्नुभयो होला, पुरानो अनुहार पनि देख्नुभयो होला। र पुरानो अनुहार देख्दाखेरि तपाईहरुलाई शङ्का पनि लाग्यो होला के उहाँहरूले फेरि यो नयाँ पार्टीमा गएर काम गर्ला भनेर शङ्का लाग्यो होला। र शङ्का गर्ने तपाईको अधिकार हो, तर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँहरूको अब काम हेर्नुपर्छ। काम हेरिसकेर मात्रै हामीले उहाँहरूलाई जज गर्नुपर्छ। अहिले त हामी अब हिजो अस्ति मात्रै खोलिएको हो, अब के गर्ला भन्ने। तर इन्डियन गोर्खा जनशक्ति मोर्चाको अध्यक्ष चाहिँ पार्टी खोलेको भोलिपल्टदेखि नै श्रमदान दिन, ब्रिज बनाउन लागिसक्नु भएछ र यो चाहिँ एकदम पोजिटिभ साइन हो। श्रमदान दिएर त्यहाँनिर पुल बनिँदो रहेछ र गाउँको मान्छेहरू पनि उहाँ सँगसँगै श्रमदान गर्नमा एकदमै उत्साहित भएर लागि परेको छ र यो पुल छिट्टै निर्माण हुन्छ होला भन्ने हामी आशा गर्दछौँ। र यो पुलले धेरै अरू गाउँहरू जोडेको छ भन्ने हामीले सुनेको थियौँ र धेरै गाउँको चाहना पुरा भयो भने धेरै मानिसको चाहना पनि पुरा हुन्छ र उहाँहरूको जीवनशैली अलिकति माथि उकालो चढ्छ। र अर्को कुरो के हुँदैछ भन्दाखेरि जिटिए चिफ अनित थापा चाहिँ आजभोलि धेरैवटा कार्यक्रमहरूमा अतिथि बनेर घुमिरहेको हामीले देखिरहेका छौँ। र हुन त उहाँ एउटा पोजिसनमा बसेको मान्छे अतिथि बोलाउँछ अनि उहाँ जानै पर्छ, तैपनि हामीले आजभोलि धेरै ठाउँमा गएको देखिरहेका छौँ। र एकै दिनमा उहाँ कहिले कालिम्पोङमा हुन्छ, कहिले सुकुनामा हुन्छ, कहिले फेरि दार्जिलिङमा हुन्छ। उहाँको एनर्जीलाई पनि मान्नै पर्छ र उहाँले बेला बेला मिडियामा आएर केही टिका टिप्पणीहरू पनि गरिरहेकै हुन्छ। र अहिले हालै नयाँ पार्टी खोलेको त्यो विषयमा पनि सोद्धाखेरि उहाँले गोर्खाल्यान्ड चाहिँ पार्टीको मुद्दा होइन, यो चाहिँ जातिको मुद्दा हो भनेर भनिसक्नु भएको छ र नयाँ पार्टीलाई उहाँले पनि अल the best भनेको छ। साथै यता गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङले पनि अल the best नै भनेको छ। प्रायः सबै नेताहरूले नै नयाँ पार्टीलाई अल the best दिएको छ र उहाँहरूले भने अनुसार चाहिँ यो नयाँ पार्टीले उहाँहरूको पार्टीलाई केही फरक नपरेको देखा परिरहेको छ। र तपाईँ जनताहरूलाई चाहिँ के लाग्छ, यो नयाँ पार्टी खोलेर पुरानो पार्टीहरूलाई असर परेको छ या छैन, तपाईँहरूलाई के लाग्छ त्यो कमेन्टमा भन्नुहोला। र यसरी नै म्युजिकल प्रोग्राम्सहरू पनि भइरहेको छ, ठाउँ ठाउँमा मेलाहरू लागिरहेको छ, योहरू सबै पोजिटिभ कुरा भइरहेछ। प्लस अहिले विन्टरको सिजन छ, चिसो चिसो मौसममा सबैजना तातो तातो लुगा लाएर बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला र खरसाङ टाइम्सको टप 5 न्युजहरू हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई मोटिभेसन पनि दिन सक्नुहुनेछ, किन भन्दाखेरि तपाईँहरूको मोटिभेसनले मात्र हामीलाई काम गर्न जोस मिल्छ। र आजलाई यति भन्दै अहिले बेलुका टप 5 न्युजहरूमा भेट्ने बाचा गर्दैछु। आजको लागि thank you so much.